हरि ओम। मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। नमस्कार। आज मिति 2081 साल भाद्र महिनाको 3 गते सोमबार, श्रावण शुक्ल पूर्णिमा अर्थात् जनै पूर्णिमा तिथि, तदनुसार अगस्त महिनाको 19 तारिक 2024, नेपाल सम्मत 1144। आज बिहान 5 बजेर 36 मिनट 38 सेकेन्डमा सूर्योदय भयो भने भरे साँझ 6 बजेर 37 मिनट 40 सेकेन्डमा सूर्यास्त हुनेछ। आजको लागि शुभ समय बिहान 8 बजेर 51 मिनट 53 सेकेन्डदेखि बिहान 10 बजेर 29 मिनट 31 सेकेन्डसम्म रहनेछ भने काल बेला बिहान 7 बजेर 14 मिनट 15 सेकेन्डदेखि 8 बजेर 51 मिनट 53 सेकेन्डसम्म रहनेछ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ 7 स्टार 4K television मार्फत कार्यक्रम कुण्डली भाग्य र कार्यक्रमको साथमा छु म हरिशरण भारद्वाज। र आजको विशेष पर्वका रूपमा जनै पूर्णिमा अर्थात् रक्षाबन्धन। रक्षाबन्धन यज्ञोपवीतं परमं पवितं प्रजापतिश्च सहजं पुरस्तात् आयुषमग्नं प्रतिमोच शुभ्रं यज्ञोपवीतं बलमस्तु तेज। यो मन्त्रका साथमा मन्त्र गरिएको धागोको एउटा पवित्र अंशलाई शरीरमा लगाउनुलाई जनै लगाउनु भनिन्छ। जनैका विभिन्न नाम छन्। उपवीत, यज्ञसूत्र, ब्रह्मसूत्र आदि नामले पनि जनैलाई नै जनाउँदछ। आजको यस पवित्र दिनमा उपनयन संस्कार भएकाहरूले जनाई लगाउने गर्दछन्। सनातन दर्शनमा मानिसको जीवनलाई 16वटा संस्कारले बाँधेको हुन्छ र उपनयन संस्कार त्यसमध्ये एक हो। उपनयनको शाब्दिक अर्थ चाहिँ नजिक जाने प्रक्रिया या चाहना हो र जीवनमा भगवानसँग नजिक जाने यस संस्कारको महत्त्व असाध्यै धेरै रहेको छ। जनाई वा यज्ञोपवीतको महत्त्व ब्राह्मण र क्षत्रिय पुरुषहरूले हिन्दू परम्परा अनुसार जनै धारण गर्ने प्रचलन रहिआएको छ। बाल्यकाल पश्चात विधिपूर्वक व्रतबन्ध गरी गुरु पुरोहितद्वारा अरूले नसुन्ने गरी कानमा गायत्री मन्त्रको उच्चारण गरेपछि धर्म र सत्यको बाटो अवलम्बन गर्ने दृढ सङ्कल्प लिएर देब्रे काँधमाथि पर्ने गरी दाहिने हातको मुनतिर पारेर गुरु पुरोहितले मन्त्रेर तयार पारिएको 6वटा काँचो धागो लगाई दुवै बेग्लै बेग्लै सिक्का पारिसकेपछि सबैलाई एकै ठाउँमा राखेर जनाई तयार पारिन्छ। जनाईमा रहने दुईवटा सिक्काका 6वटा धागो डोरा मध्ये एउटा शिखामा रहेका 3 डोरालाई ब्रह्मा, विष्णु र महेश्वर तथा अर्को शिखाको 3 डोरालाई कर्म, उपासना र ज्ञानको योग मानिन्छ। आजको तिथि, मिति, शुभ साइत र पर्वको जानकारीपछि अब लागौँ आजको राशिफलतर्फ। र यसै क्रममा प्रथम राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिनमा चलाखीपूर्ण बोलीले सङ्कल्प सिद्ध हुनेछ। ठिक समयमा सही निर्णय लिन सकिनेछ। परिश्रम अनुसारको उपलब्धि पनि राम्रै पाइने योग रहेको छ मेष राशि हुने दर्शकहरूका लागि। यसै क्रममा दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि हुने महानुभावहरूलाई राजनैतिक तथा सामाजिक कार्यमा बाधा आउन सक्छ। बाणीको उल्टो अर्थ लाग्नाले विभिन्न लाञ्छनाहरू लाग्नेछन् भने साँझपख खुसीको समाचार प्राप्त हुने योग रहेको छ। यसै क्रममा तेस्रो राशि मिथुन राशि रहेको छ। मिथुन राशि हुने दर्शक महानुभावहरूका लागि अनावश्यक खर्च बढ्न सक्छ। विपरीत वर्गप्रतिको आकर्षण बढ्नेछ भने धर्ममा खर्च हुने सम्भावना रहेको छ। सजग रहनुहोला। शिक्षा क्षेत्र भने सन्तोषजनक नै रहेको छ मिथुन राशि हुने दर्शक श्रोताहरूका लागि। यसै क्रममा चौथो राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य जीवनमा पनि सुखमय पलको स्थिति रहनेछ। अधुरा कामहरू पुरा हुनेछन् भने कार्य गर्दा आफ्नो कुलदेवतालाई सम्झेर अगाडि बढ्नुहोला, सफलता प्राप्त हुनेछ। यसै क्रममा अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिका जातकहरूलाई आजको दिन अचल सम्पत्तिको कारोबार हुनेछ। पढाइ लेखाइमा पनि सफलता हात लाग्नेछ। परीक्षा प्रतियोगितामा पनि सफल भइएला। भगवान विष्णुको उपासना गरी गरिएको कार्यबाट अत्याधिक लाभ लिन सकिनेछ। यसै क्रममा अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुने जातकहरूका लागि आजको दिन राम्रै देखिन्छ। नयाँ नयाँ मित्रहरूसँग नयाँ नयाँ कामको थालनी हुनेछन् भने नयाँ व्यक्तिसँगको सामिप्यताले नयाँ काम सिक्ने मौका मिल्नेछ। सजग भएर अगाडि बढ्नुहोला। निर्णायक क्षमतामा दोधार नभई अगाडि बढ्नुहोला। यसै क्रममा अर्को राशि रहेको छ तुला राशि। र तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन सेयर बजारमा गरिएको लगानीबाट प्रतिफल राम्रै पाइएला। काहीँ कतै नयाँ काममा लगानी गर्न चाहनुहुन्छ भने आजको दिन श्रेष्ठ रहनेछ। भगवान बजरङ्गबलीको दर्शन गरी अगाडि बढ्नुहोला। हजुरले चाहे अनुसारको सफलता प्राप्त गर्नुहुनेछ। यसै क्रममा अर्को राशि रहेको छ वृश्चिक राशि। आजको दिनमा राजनैतिक सफलता मिल्नेछ भने बोलीको भरमा कार्य सम्पादन हुनेछ। वृश्चिक राशि हुने महानुभावहरूलाई नयाँ वस्त्र तथा अलंकार प्राप्तिको योग रहेको छ वृश्चिक राशि हुने श्रोताहरूलाई। र धनु राशि। धनु राशिका लागि आजको दिनमा सेयर बजारबाट राम्रै लाभ लिन सकिनेछ भने राजनैतिक कार्यमा पनि सफलताको योग रहेको छ। परोपकार र समाजसेवामा मन लाग्नेछ। साँझ पख यात्राको योग रहेको छ। यसै क्रममा अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिनमा आत्मबल बढाएर काम गरेमा असफल भने भइने छैन, तर महत्त्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्नुहोला। लगनशीलताले कामहरू बन्नेछन् भने शत्रुहरूमाथि पनि विजय प्राप्त हुनेछ। विघ्नहर्ता गणेशजीको दर्शन गरी गरिएको कार्यबाट अत्याधिक लाभ लिन सकिनेछ। यसै क्रममा अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन प्रेम सम्बन्धका लागि उत्कृष्ट रहनेछ। कहीँ कतैबाट विवाहको प्रस्ताव पनि आउन सक्छ भने मित्र मिलनले गर्दा सबै अधुरा कार्यहरू सुचारू भएर जानेछन्। यसै क्रममा अन्तिम राशि रहेको छ मीन राशि। र मीन राशि हुने दर्शकहरूका लागि व्यावसायिक यात्राको योग रहेको छ भने साथीभाइ र इष्टमित्रसँगको भेटघाटले मन प्रसन्न रहने देखिन्छ। बाटो काट्दा अथवा सवारी चलाउँदा संयमता अपनाउनुहोला। हवस् त, आजका लागि कार्यक्रमको निर्धारित समय समाप्त हुन लागिसकेको छ। राशिफलले जे जस्तो बताए तापनि आफ्नो नित्य कर्मप्रति विश्वास राखेर अगाडि बढ्नुहोला। मेहनतको फल अवश्य प्राप्त हुने नै छ। कार्यक्रम कुण्डली भाग्यबाट प्राविधिक टिम लगायत हामी सबैलाई बिदा दिनुहोस्। 7 स्टार 4K television हेर्दै गर्नुहोला। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।